कन्जङ्सनमा चाहिँ अर्को महत्त्वपूर्ण भनेको चाहिँ के हो त भन्दाखेरि हामीले कारण बताउने, जस्तो कि म बिरामी थिएँ त्यो भएर म स्कुल आइनँ, म खाना खाँदै थिएँ त्यो भएर म त्यहाँ गइनँ, हैन, त्यो स्कुल त्यो चाहिँ इक्जाममा फेल भयो किनकि त्यसले चाहिँ राम्ररी पढेन, त्यसले राम्ररी पढेन त्यो भएर त्यो स्कुलमा फेल भयो, इक्जाममा फेल भयो, त्यसले राम्ररी मेहनत गरेन त्यही भएर त्यो पैसा कमाउन सकेन। यस्तो चाहिँ कारण मतलब त्यही भएर वा यसैले वा त्यही कारणले भन्दाखेरि चाहिँ कस्तो प्रयोग गर्ने, त्यो भन्नका लागि चाहिँ सबै प्रिपोजिसनहरू मैले ल्याइसकेको छु। त्यस भन्नका लागि चाहिँ नि सो वा hence, that's why, therefore, that's the reason. धेरै जसो विद्यार्थीहरूले के प्रयोग गर्न थाहा हुन्छ, या सो वा देयरफोर प्रयोग गरिरहन्छन् र यो hence, that's the reason, that's why यो धेरै थाहा पाएका हुँदैनन्। र यिनै प्रिपोजिसन, यी सरी, यिनै कन्जङ्सनहरू चाहिँ हामीले प्रयोग गर्दा चाहिँ हाम्रो इङ्ग्लिस अलिक अट्र्याक्टिभ, अलिक प्रोफेसनल जस्तो मानिन्छ है। जस्तो कि हेर्नुहोस्, हामी कसरी युज गर्ने त, यसमा चाहिँ रुल छैन है पहिलेको जस्तो। जस्तो कि म बिमारी थिएँ त्यही भएर म स्कुल आएन, यो भन्दाखेरि कसरी गर्ने हेर्नुहोस्। जस्तो कि I was unwell, comma, so I did not come to school. त्यस्तै अर्को hence, I was unwell, hence I did not come to school. त्यस्तै अर्को चाहिँ that's why. यो that's why र that's the reason छ नि, यो that's why, यो that's why लाई चाहिँ that is why पनि लेखेको हुन्छ है काहीँ, that is why अनि that was why पनि लेखेको हुन्छ। यो यहाँनिर हेरौँ है, that's why, that's why भनेको के हो त, that is why वा that was why, यस्तो पनि लेखेको हुन्छ। यस्तो लेख्दाखेरि चाहिँ नझुक्किनु होला। त्यस्तै that's the reason भन्दा चाहिँ that's the reason लाई चाहिँ that is the reason पनि लेखेको हुन्छ। यो लेख्दाखेरि पनि that's why, that is the reason यो नै हो भनेर बुझ्नु होला है। अहिले बताइदिएँ, फेरि that's why पढेको that is why आयो भने चाहिँ के आएको यो भन्ने चाहिँ कन्फ्युज नहुनु होला, किताबमा चाहिँ भेटिन्छ त्यस्तो भने। र अब that's why I was unwell, that's why I did not come to school. त्यस्तै therefore I was unwell, therefore I did not come to school. र अर्को चाहिँ I was unwell, that's the reason I did not come to school है। यसमा चाहिँ हामीले because, as, since है त्योहरूको पनि प्रयोग गरेर बनाउन सक्छौँ। त्योहरूको प्रयोग गर्दा चाहिँ सिन्स I was unwell हामीले चाहिँ यो हामीले सिन्स हैन, there since अनि त्यस्तै हामी चाहिँ सिन्स, because, for है तिनीहरूको प्रयोग गर्दा चाहिँ हामीले योसँग चाहिँ यसको अगाडि लगाइन्छ भन्दाखेरि र यसमा चाहिँ यो that's why, hence, so, therefore, that's the reason प्रयोग गर्दा चाहिँ हामीले बिचमा राखिन्छ। होइन, I was unwell, that's why That's the reason I didn't come to school. I was unwell, so I didn't come to school. I was unwell, hence I didn't come to school. यसरी प्रयोग गर्न सकिन्छ। त्यस्तै हेर्नुहोस्, उसले राम्ररी पढेन त्यही भएर चाहिँ परीक्षामा फेल भयो। उसले राम्ररी खाएन त्यसैले त्यो भोक आयो, भोक मान्यो। यस्तो पढ्दाखेरि चाहिँ यस्तो लेख्दाखेरि हेर्नुहोस् माथिकै प्रयोग गर्न सकिन्छ। I was नै उसले भने चाहिँ he was, he उसले राम्ररी पढेन, he did not study well, हैन, well, so he failed the exam. He didn't study well, so he failed. So he failed the exam. He failed the exam. त्यस्तै अर्को, he did not study well, hence he failed the exam. He failed the exam. त्यस्तै अर्को, he did not study well, that's why failed the exam. त्यस्तै अर्को हेर्नुहोस्, he did not study well, therefore he failed the exam. त्यस्तै he did not study well, that's the reason he failed the exam. अनि यसमा चाहिँ यो भयो है, यसमा चाहिँ यो he failed the exam, यहाँ failed the exam लेखेको छु, यहाँ in the exam भन्ने हुँदैन है। He pass in the exam, exam म पास भयो, exam fail भयो, he passed वा he failed in the exam भन्ने हुँदैन। यो एक्जाममा चाहिँ सधैँ the pass र the fail हुन्छ, in the हुन्न, in प्रयोग गरिँदैन है। यहाँ तपाईँलाई लाग्न सक्छ कि ऊ चाहिँ एक्जाममा भने चाहिँ माको लागि चाहिँ in प्रयोग गर्नु पर्यो, एक्जाममा he failed, exam fail भयो in the exam होइन, त्यो चाहिँ प्रयोग हुँदैन। यो चाहिँ इङ्ग्लिस भन्ने कुरो बुझेर पढ्ने, रटेर चाहिँ इन चाहिँ म प्रयोग हुन्छ भनेर पढ्ने होइन है। इन कहाँ प्रयोग हुन्छ त्यो चाहिँ बुझेर प्रयोग गर्ने हो है। त्यो चाहिँ प्रिपोजिसनभित्र पर्छ र त्यो पनि ल्याउने छौँ, त्यो पनि पढ्नेछौँ राम्रोसँग